गण्डकी प्रदेशमा अब प्रशासनिक दस्तुर र कर महँगिएको छ। प्रदेश सरकारले विशेष गरी सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स शुल्क दोब्बर बनाएको हो। अब मोटरसाइकल र स्कुटरको लाइसेन्स तथा नवीकरण शुल्क 1500बाट बढेर 3000 रुपैयाँ पुगेको छ। कार, जीप र भ्यानका लागि 4000 रुपैयाँ तिर्नुपर्नेछ भने बस, ट्रक, डोजर र क्रेनको लाइसेन्स तथा नवीकरण शुल्क 6000 रुपैयाँ पुगेको छ। सरकारका अनुसार लाइसेन्स नवीकरण अवधि अब 10 वर्ष हुने भएकाले शुल्क बढाइएको हो। यति मात्र होइन, घर जग्गा कारोबार, अंश बन्डा, राइड सेयरिङ, उद्योगको वातावरण शुल्क र सरकारी प्रयोगशाला सेवामा पनि नयाँ शुल्क तथा जरिवानाको व्यवस्था गरिएको छ। अनुमति बिना राइड सेयरिङ चलाए 2 पाङ्ग्रेलाई 4000 र 4 पाङ्ग्रेलाई 10,000 रुपैयाँ जरिवाना लाग्नेछ। एप कम्पनीले कुल कारोबारको 2% प्रदेशलाई बुझाउनु पर्नेछ। ठूला उद्योगहरूबाट पनि अब पुँजी लगानीका आधारमा वार्षिक वातावरण दस्तुर उठाइनेछ। गण्डकी सरकारले आगामी आर्थिक वर्षमा आन्तरिक राजस्व 5 अर्ब 84 करोड रुपैयाँ उठाउने लक्ष्य राख्दै करको दायरा फराकिलो बनाएको हो।